दरोगा बजार सी बिल्डिङमा हामी आएका छौँ अनि यहाँका युथहरूले पनि आज एउटा सामाजिक कार्य लिएर उहाँहरू अघि बढिरहनु भएको छ। लकडाउनको समयमा हामीले देखिरहेका छौँ कि युथहरू यहाँ मिलेर यहाँ उहाँहरूले खानापिना पनि पकाइरहनु भएको छ अनि यो खानापिना के को लागि पकाइएको, के उद्देश्य लिएर उहाँहरूले यो कार्यक्रम गरिरहनु भएको छ अनि यसको पनि जानकारी हामी लिन यहाँ आएका छौँ। अनि हामीले यहाँ देखिरहेका छौँ हाम्रा सुमन लकान्द्रीज्यू अनि सायद उहाँकै अगुवाईमा अनि उहाँका गाउँका युवा भाइहरूले यो खानाहरू पकाएर वितरण गर्ने काम गरिरहनु भएको छ। म यहाँ सुमन हामी यहाँ देखिरहेको छौँ, उहाँलाई यो सम्बन्धी हामी केही जानकारी लिन्छौँ। सुमनजी एकछिन आइदिनु होला। अच्छा, यो जुन चाहिँ खानाहरू पाकिरहेको हामीले देखिरहेको छौँ यहाँ, यसको अलिकति जानकारी दिनुहोस् न।
यो तपाईँको हामी दरोगा बजार सी बिल्डिङ है एन्टायर युथ मिलेर है अस्तिदेखि हाम्रो सल्लाह हुँदै थियो कि स्पेसली हामीले पुलिस प्रशासन जो यस्तो टाइममा पनि उहाँहरूले ड्युटी दिइरहेको छ है, र अर्को तपाईँको मेडिकल टिम जुन चाहिँ मेडिसिन दोकानमा जति पनि स्टाफहरू छ उनीहरूले खाना लिएर कतिजनाले आउँछ कतिजनाले लिएर आउँदैन है, उनीहरू बिचरा घर गएर खाएर ड्युटी आउँछ र उनीहरूको निम्ति, र अर्को तपाईँको होमलेस तपाईँले बजारतिर देख्नुहुँदैछ है, उनीहरूको निम्ति प्राय प्राय हामीले देखेको छौँ अल अफ सडन कतिजना एनजिओजहरू आउँछ, उनीहरूले 2 दिन 3 दिन बाँडेर जान्छ, उहाँहरूको पनि सराहनीय काम हो है, त्यो मैले त्यो कुरोलाई नराम्रो भन्नु चाहेको होइन। र हामी एउटा प्रोपर टाउनमा बस्छौँ होइन, हामी पनि के एउटा टाउनको युटिलाइजेसन्स हामी युथहरू मिलेर होइन, अन्त यसलाई बरु यो समयलाई खेरो नजाओस् हाम्रो होइन, र हामी पनि सबै एन्टायर टिम हामी व्यस्त हुन्छौँ यो काममा, र एउटा सेवाको भावनाले हामी गरौँ भनेर सबैजनाको कर्पोरेसनले है, हाम्रो गाउँको युथहरूको कर्पोरेसनले आज हामीले यो गर्न लागिरहेको छौँ। र यो एभ्रिडे पाक्छ तपाईँको है, एभ्रिडेको हुन्छ यो, जति दिनसम्म लकडाउन हुन्छ हामी यो एन्टायर हामी एभ्रिडे नै यहाँ सब्जी भात दाल है, कुनै दिन खिचडी हुन्छ होला, कुनै दिन तपाईँको हिसाबले हामीले मिलाएर गरेको छौँ। रासिन हामीले स्टक राखेको छौँ हाम्रोमा है।
अनि यो विशेष रासिनहरू चाहिँ कसरी प्रोभाइड गर्नुभयो?
यो प्रोभाइड चाहिँ कतिजना दाताहरूले हामीलाई प्रोभाइड गरिदिनु हुँदैछ र कतिवटा हामी आफै नै है युथहरूले अलिअलि हामीले कन्ट्रिब्युसन्स गरेर, जस्तो प्याजहरू इमिडिएट अब हामीलाई कोही बेला सर्टेज हुन्छ र हामी यता नै अलिकति कन्ट्रिब्युसन्स गरेर हामी बजारबाट लिएर त्यस्तो प्रकारले हामी चलाइरहेको छौँ।
अझ अहिले भोलिन्टियर्सहरू कति हुनुहुन्छ टोटल?
यहाँ हामी एन्टायर तपाईँको भोलिन्टियर्स हामी कति 17जना छौँ हामी, हजुर 17जना छौँ
भनेपछि यो भोलिदेखि चाहिँ डेली नै
डेली नै डेली नै। र हामीले अहिले भिड किन नगरेको भन्दाखेरि अहिले जुन चाहिँ सोसियल डिस्टेन्सको जुन चाहिँ कुरो आउँदैछ है, र हामीलाई पनि कुनै प्रकारको कम्प्लेन नआओस् भनेर हामीले एकदमै टर्न वाइज केटाहरूलाई सर्कुलेट गराएर है, अब यो टिम जान्छ फेरि अर्को टिम आउँछ, त्यो प्रकारले हामी सर्कुलेट गरेर काम गर्दैछौँ।
समय चाहिँ कति बजी राख्नु भएको छ?
हामीले यो एक्ज्याक्ट हामीले अब सधैँको टाइम जुन चाहिँ घरको मान्छेको नर्मल डिनर लन्च गर्ने टाइम 1 बजी राखेको छौँ। यो म यो च्यानल मार्फत सम्पूर्ण जति पनि यहाँनिर व्यवसायी दबाई दोकानको स्टाफ जुन चाहिँ छ है, उहाँहरूलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। उहाँहरूकै निम्ति हामीले यो खाना बनाएको र हाम्रो पुलिस प्रशासन जति पनि यो बजारमा तपाईँहरूले देख्नुहुँदैछ एभ्रिडेको ड्युटी नाइट ड्युटी गर्नुहुँदैछ, उहाँहरूको खानाको व्यवस्था कस्तो छ के छ उहाँहरूलाई खालि थाहा छ, हामीले पनि देखिरहेको छौँ उहाँहरूको छैन त्यस्तो है। र हामीले उहाँहरूलाई पनि हामी यो च्यानल मार्फत आह्वान गर्न चाहन्छौँ, उहाँहरूकै निम्ति बनाइदिएको, प्लिज तपाईँहरू आएर यहाँनिर भोजन ग्रहण गरिदिनुहोस् है एभ्रिडे।
एक दिनमा कतिजनाको लागि चाहिँ पाक्दैछ तपाईँको अन्दाजी?
हामीले एक दिनको तपाईँको अन्दाजै हामीले 35को एभरेज गरेको छौँ 35जनाको, र अलिकति हामीले एक्सेस बनाएर 40जनाको बनाउँदैछौँ। कोही बेला अल अफ सडन एक्स्ट्रा हुन्छ कोहीजना है, त्यसले गर्दाखेरि हामीले 40जनाको चाहिँ एकदमै एभ्रिडे तपाईँको।
हामी 9:30देखि बसिरहेको छौँ यहाँ हामीले।
अच्छा, यो तपाईँहरूले एउटा सेवाकै काम गरिरहनु भएको छ, कस्तो भइरहेको छ
हजुर, मतलब अब आज मात्रै नभएर यो कति दिन चल्छ हाम्रो चाहिँ पूर्ण अब हामीले चाहिँ यो जति पनि दिन पनि चल्छ यो होमलेस मान्छेहरूलाई यहाँ जति पनि फ्रन्टलाइनमा खट्नेहरू छ तिनीहरूको लागि चाहिँ हामीले आफ्नो अब सेवाभाव नै हामीले पुऱ्याइरहेको छौँ।
अनि यो सोसियल डिस्टेन्स मेन्टेन गर्नु?
एकदम हामीले सोसियल डिस्टेन्स।
अच्छा, आजको लन्च चाहिँ के के बनाइदिनु भएको छ आज
आज हामीले आलु कोपीको सब्जी बनाइदियौँ, दाल बनाइदिएको छौँ अनि भात बनाइदिएको छौँ।
है? अनि सबैजना खटिरहनु भएको छ यसरी नै।
सबैजना खटिरहेको
अच्छा, यो चाहिँ भनेपछि प्रत्येक दिनै हुन्छ अब तपाईँहरूको है?
हाम्रो चाहिँ यथाशक्ति अब हामीले कति गर्नु सक्छ त्यो चाहिँ अब हाम्रोबाट।
अहिले यो तपाईँहरूको आफ्नै बलबुतामा गर्नुभएको छ।
हजुर, हाम्रै आफ्नै बलबुतामा
अहिले सुरु भयो लन्च त?
स्टार्ट गरिदियो, भर्खर सुरु गऱ्यो हामीले 1 बजी 1:10देखि गऱ्यौँ हामीले। यो हाम्रो जुन चाहिँ मान्छेहरूले हामीले बुझ्नुपर्ने खास चाहिँ, किनभने यो चाहिँ यो सरुवा रोग हो एउटा, यो चाहिँ छुयो कि कुयो टाइपकै बिमारी हो यो। यसलाई चाहिँ हामीले खास चाहिँ हामी एकदम सोसियल डिस्टेन्स राखेर हामीले खास चाहिँ काम गर्नु सक्यो भने चाहिँ खास चाहिँ राम्रो हुने थियो।
अनि उहाँहरूलाई के आह्वान गर्नुहुन्छ घरमै बस्नु?
उहाँहरूलाई खास त घरमै बस्नु नै भन्छौँ, तर अब हामीले देखिरहन्छौँ हामी बजारमै हामी भएकोले गर्दाखेरि यो जो जतिजना होमलेस मान्छेहरू छ तिनीहरूको लागि चाहिँ हामी उत्रिनु पर्यो अब यो उसमा मैदानमा हामी
अनि म त अरूलाई चाहिँ एउटा घरमै बस्नुहोस् भन्ने के आह्वान गर्नु?
एकदम अहिले अब जुन चाहिँ अब आजको दिनमा घरमा बसेर जुन चाहिँ आफूले त्यो रोगदेखि टाढो हुँदैछौँ भने त हामीले त्यो त अवश्य हामीले त्यो गर्नै पर्ने कुरा हो। किनभने यो चिज कुनै धनी कुनै गरिब भन्ने कुरा चाहिँ आएको छैन, यो सबैलाई लाग्दैछ यो बिमारी।